र महेशजीलाई म भन्न चाहन्छु, तपाईँ किन बोल्नु भएन? तपाईँ नबोल्नु भनेको तपाईँले स्वीकार गर्नु हो। मलाई कसले के भन्छ मलाई मतलब छैन। तपाईँले प्रतिवाद गर्नु भएको छैन, न त शोभा पाठकलाई जेल हाल्नुहुन्थ्यो होला। तपाईँको चरित्र हत्या भएको भए जेल हाल्नुहोस् न। गठबन्धनलाईदेखि लिएर गृहमन्त्रीदेखि सबैलाई म धम्की दिन चाहन्छु र शोभा पाठकको न्यायको लागि मात्र होइन, उहाँ त एउटा प्रतिनिधि पात्र हो। यस्ता हजारौँ बलात्कृत भएका छन्, पहुँच भएकाहरूले थिचेर राखेका छन्, कानुनलाई आफ्नो हातमा लिएका छन्। त्यस्ताबाट कानुन खोसेर त्यस्तालाई भित्र हाल्ने सामर्थ्य युवराज सफलले राख्छ। अब धेरै म भन्दिनँ, महिना कट्दैन, को को कुन कठ्यारामा जानुपर्छ, तिमीलाई जागिर बचाउनतिर लाग। नेपालमा सरकार पनि छैन, नेपालमा गृहमन्त्री पनि छैन। सरकार बलात्कारीलाई संरक्षण गर्न लागेको छ, हत्यारालाई संरक्षण गर्न लागेको छ, भ्रष्ट।